ब्याङ्क रिकन्सिलिएसन भनेको के हो यो भन्दा अगाडिकै भिडियो क्लासमा मैले बुझाइसकेको छु। त्यसैले तपाईँ आज यो भर्खरै भिडियो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडिको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको कन्सेप्ट र इन्ट्रोडक्सनको एउटा भिडियो क्लास मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु। त्यहाँबाट त्यो लिङ्कमा क्लिक गरेर तपाईँले आजको भन्दा अगाडिको भिडियो क्लास हेर्नुहोला र त्यसबाट तपाईँ प्रष्ट ब्याङ्क रिकन्सिलिएसनको स्टेटमेन्टको सम्बन्धमा चाहिँ धेरै कुराहरू बुझ्नुहुनेछ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्नाले छोटकरीमा भन्नुपर्दा कस्टमरसँग रहेको क्यास बुक र ब्याङ्कसँग भएको पासबुक, हामीले यसलाई क्लियर कुरो बुझौँ। क्यास बुक भनेको हामीले लेख्ने बुक, कस्टमर्सले लेख्ने बुक। यदि हामी क्यास बुक बनाउँदैछौँ भने क्यास बुकमा हामीले कति पैसा ब्याङ्कमा जम्मा गर्यौँ र कति पैसा झिक्यौँ भन्ने कुरा हामी क्यास बुकमा लेख्छौँ, किनभने हामीसँग रहेको बुक चाहिँ क्यास बुक हो। यसलाई कस्टमर कपी भनेर पनि भनिन्छ। त्यसै गरी पासबुक भनेको चाहिँ ब्याङ्कसँग रहेको बुक अथवा यसमा चाहिँ ब्याङ्कले जम्मा गरेको र पैसा विथड्र गरेको रेकर्डहरू राख्ने गर्दछन्। त्यसैले क्यासबुक भनेको हामीले लेख्ने बुक, पासबुक भनेको ब्याङ्कको रेकर्ड भएको बुक हो। अब हामी पैसा ब्याङ्कमा जम्मा गर्न पठायौँ भने हामी क्यासबुकमा प्लस गर्छौँ अथवा क्यासबुकमा ब्यालेन्स बढ्यो भने, पैसा बढ्यो भने हामी डेबिट गर्छौँ। त्यसै गरी ब्याङ्कले चाहिँ पैसा बढाइदियो, पैसा जम्मा गरिदियो भने ब्याङ्कले चाहिँ क्रेडिट गरिदिन्छ। यो कुरा हामी क्लियर तरिकाले बुझौँ। पहिले हामी आज ब्याङ्कमा सपोज आज हामी 20,000 रुपियाँ ब्याङ्कमा जम्मा गर्न पठायौँ भने हाम्रो क्यासबुकमा त ब्यालेन्स बढ्यो भने यो 20,000 रुपियाँ ब्याङ्कले पासबुकमा चाहिँ क्रेडिट गरिदिन्छ। अब क्यासबुकको डेबिट र पासबुकको क्रेडिट, क्यासबुकको डेबिट भनेको हामीले जम्मा गर्दा लेख्ने इन्ट्री र हाम्रो रेकर्डमा चाहिँ पासबुकले क्रेडिट गरिदिने भनेको कुरा उही हो। त्यसपछि हामी यदि चेकबाट पैसा झिक्यौँ, चेक काट्यौँ, ब्याङ्कबाट पैसा झिक्यौँ भने हामी क्रेडिट साइडमा इन्ट्री गर्छौँ। ल आज हामी 10,000को चेक रामलाई दिँदैछौँ, ल पैसा लिएर जा है भनेर रामलाई दियौँ, हाम्रो क्यास ब्यालेन्स घट्यो, माइनस घट्दाखेरि क्यास ब्यालेन्स घट्दाखेरि क्रेडिट गर्छौँ हामी। त्यसै गरी ब्याङ्कमा पनि चेक लिएर गएपछि त ब्याङ्कले रामलाई पैसा दिन्छ, उसले चाहिँ डेबिट गरिदिन्छ। यदि उसले पैसा फिर्ता गरिदियो भने उसले डेबिट गरिदिन्छ। अब हेरौँ त, अब 20,000 हामीले जम्मा गर्न पठायौँ, 10,000 झिक्यौँ भने ब्यालेन्स त अब 10,000 रहने भयो नि हामीसँग, यहाँ पनि 10,000 देखिरहेको छ। अब यसरी क्यासबुक र पासबुक जम्मा गर्दा र झिक्दाको रेकर्ड हामी यसरी बुझ्छौँ। र यो क्यासबुक र पासबुक त अहिले यो कन्डिसनमा त बराबरी देखियो, तर धेरै ट्रान्जेक्सन्सहरू रेकर्ड गर्दै जाँदा, धेरै इन्ट्रिजहरू गर्दै जाँदा विभिन्न कारणहरूले गर्दाखेरि क्यासबुक र पासबुकको ब्यालेन्स चाहिँ बराबरी नहुन सक्छ, डिफ्रेन्स पर्न सक्छ, फरक देखिन सक्छ। अब के कारणले फरक देखियो त? यो कारणहरू पत्ता लगाएर त्यो कारणहरूलाई छुट्टै एउटा विवरण हामी तयार पार्दछौँ। त्यो विवरणलाई नै हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बुझ्न सक्छौँ। अब हामीले क्यासबुक र पासबुकलाई राम्ररी कन्सेप्ट बुझ्नुपर्छ र यसैको आधारमा हामी ब्याङ्क रिकन्सिलिएसन तयार पार्नुपर्छ। अब हामीले क्यासबुक र पासबुकको कन्सेप्ट बुझिसकेपछि क्यासबुकबाट हामी क्यासबुकको ब्यालेन्स हामीलाई थाहा छ भने हामी पासबुकसँग कम्पेयर गर्छौँ र यदि ब्याङ्कले पासबुकको रेकर्ड थाहा छ भने उसले त क्यासबुकसँग ट्याली गर्नुपर्छ र क्यासबुकको र पासबुकको चाहिँ टोटल ट्याली चाहिँ इक्वल हुनुपर्छ। इक्वल भयो भने ठिक छ, यदि भएन भने केही कतै कुनै त्रुटि भयो, कुनै गल्ती भयो, कुनै छुट्यो भनेर हामी बुझ्छौँ र त्यसलाई करेक्सन गर्छौँ र करेक्सन गरिसकेपछि करेक्सन भएको डिफरेन्सहरूलाई एउटा विवरण तयार पार्छौँ।
त्यसैले हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्न सक्छौँ। अझै तपाईँ क्लियरली बुझ्नुहोस्, हामीसँग क्यास बुक छ, हामीले यसमा लेख्ने हो। क्यास बुकको पनि डेबिट र क्रेडिट साइड हुन्छ र पासबुक चाहिँ ब्याङ्कसँग रहेको हो, ब्याङ्कले लेख्ने बुक हो, यसमा हामीले लेख्ने होइन, यसमा पनि डेबिट र क्रेडिट हुन्छ। यसरी अब क्यास बुकमा आज हामी 10,000 जम्मा गर्न गयौँ भने जम्मा गर्दा हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ, जम्मा गर्न जाँदा डेबिट साइडमा पोस्टिङ गऱ्यौँ भने ब्याङ्कले कहाँ पोस्टिङ गरिदिन्छ? हामीले जम्मा गरेको रकमलाई क्रेडिटमा जम्मा गरिदिन्छ। यो कुरा चाहिँ हामीले क्लियर बुझ्नुपर्छ। जम्मा गर्दा हामीले डेबिटमा लेख्नुपर्ने भयो हामीले क्यासबुकमा, ब्याङ्कले चाहिँ हाम्रो खाताको क्रेडिटमा जम्मा गरिदिन्छ। अब झिक्नु पर्यो भने हामीले चाहिँ क्रेडिट साइडमा लेख्छौँ। जस्तै 2000 को चेक हामीले काट्यौँ, कसैले दियौँ भने झिक्नु पर्यो भने चाहिँ हामीले क्रेडिटमा, क्यासबुकको क्रेडिटमा इन्ट्री गर्छौँ भने ब्याङ्कले चाहिँ पासबुकमा चाहिँ डेबिटमा इन्ट्री गर्छ, झिक्दाको इन्ट्री। ल, यसरी यो कन्सेप्टलाई हामी राम्ररी बुझ्नु पर्दछ। यसैको आधारमा हामी ब्याङ्क रिकन्सिलिएसनलाई सजिलो तरिकाले बनाउन सक्छौँ, रिकन्सिलाइज गर्न सक्छौँ। अब यही कन्सेप्टको आधारमा हामी एउटा प्रब्लमलाई सोल्भ गर्छौँ र ती प्रब्लम्सहरूबाट अझ हामी ब्याङ्क रिकन्सिलिएसन कसरी मिलान गर्ने, क्यासबुक र पासबुक कसरी मिलान गर्ने भन्ने कुरा सजिलो तरिकाले बुझ्न सक्छौँ। अब हामी एउटा क्वेसन्सलाई हेरौँ। मैले चाहिँ क्वेसन्स लेखेर यहाँ राखेको छु। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनियो। अब हेरौँ त, इक्जाम्पल 2 भनिएको छ, the following particulars are given at the end of March 2018। March 2018 को अन्तमा हामीले यो ट्रान्जेक्सन्सहरू, यो कारोबारहरू दिएको छ। अब हेरौँ ए नम्बरमा के छ। Credit balance as per passbook rupees 8,700। Credit balance भन्यो है, यहाँ यो कुरा क्लियर हामीले बुझौँ। Credit balance as per passbook. अब पासबुकको क्रेडिट ब्यालेन्स भनेको के हो, हामीले यो कुरा बुझ्नुपर्छ। अघि नै हामीले बुझिसक्यौँ कि पासबुकको क्रेडिट भनेको हाम्रो जम्मा भएको रकम हो, हाम्रो जम्मा रकम, ब्यालेन्स रकम हो पासबुकको क्रेडिट। त्यसैले यसबाट हामीले के बुझ्यौँ भने पासबुकमा हाम्रो ब्यालेन्स चाहिँ 8,700 रहेको छ। यसरी हामीले यसलाई बुझ्छौँ। अब हामीले पासबुकलाई लिएर कोसँग मिलान गर्ने हो, कोसँग रिकन्सिलाइज गर्ने हो? क्यासबुकसँग रिकन्सिलाइज गर्ने हो। हामीलाई पासबुकको ब्यालेन्स दियो, हामीले क्यासबुकको ब्यालेन्स पायौँ भने यसलाई अब हामी पासबुक के अरे पासबुकसँग मिलान गर्छौँ र क्यासबुकको ब्यालेन्स पायौँ भने पासबुकसँग। अब यहाँ चाहिँ हामीले पासबुकको ब्यालेन्स पायौँ भने यसलाई चाहिँ अब क्यासबुकसँग मिलान गर्नुपर्छ। अब हेरौँ त, हामी क्यासबुकको ब्यालेन्सलाई लिँदैछौँ, हामीले क्यासबुक हो सरी पासबुकको ब्यालेन्सबाट हामी बनाउँदैछौँ भने हामीले पासबुकमै जोड्नुपर्छ या त घटाउनुपर्छ, कोसँग मिलान गर्नको लागि? क्यासबुकसँग मिलान गर्नको लागि। ल, हामीले क्यासबुक र पासबुक दियो। अब पासबुकको क्रेडिट ब्यालेन्स दियो कति? 8,700, जो चाहिँ हाम्रो पैसा बढेको, पासबुकमा यति प्लस रहेको हामी बुझ्छौँ। अब यो पासबुकमा यति रह्यो भने हामी यो पासबुकबाट बनाउँदैछौँ भने, हामीले पासबुकको ब्यालेन्स लिएर रिकन्सिलाइज गर्दैछौँ भने हामी पासबुकमै जोड्नुपर्छ या त घटाउनुपर्छ क्यासबुकसँग मिलान गर्नको लागि। त्यसैले हामीले क्यासबुकमा अब लेख्ने, जोड्ने, घटाउने होइन, हामी पासबुकमै जोड्ने या त घटाउने र क्यासबुकसँग बराबरी पार्ने। त्यसैले अब क्रेडिट ब्यालेन्स दिएको छ भने यसलाई अब हामी इन्ट्री गरिहालौँ। ए नम्बरमा के रह्यो त तपाईँको credit balance as per passbook. त अब हामी यहाँ लेखौँ ब्यालेन्स एज पर पासबुक, पासबुकको ब्यालेन्स अनुसार कति रह्यो? 8,700। अब यही पासबुकमा हामीले जोड्नुपर्छ, घटाउनुपर्छ र कोसँग बराबरी पार्नु पर्यो?
क्यास बुकसँग बराबरी पार्नु पर्यो। हामीले पासबुक ब्यालेन्सबाट बनाउँदैछौँ भने मानौँ हामी ब्याङ्कको कर्मचारी हौँ र ब्याङ्कको पासबुकमा हामीले क्यासबुकसँग मिलान गर्दैछौँ भने हामी पासबुकमै जोड्नुपर्छ या त घटाउनुपर्छ र क्यासबुकसँग ट्याली गर्नुपर्छ। त्यसैले अब हामीले पासबुकको ब्यालेन्स दियो, हामी पासबुकमै जोड्ने घटाउने कोसँग मिलान गर्नको लागि त क्यासबुकसँग मिलान गर्नको लागि। ल मानौँ अब हाम्रो क्रेडिट ब्यालेन्स चाहिँ 8,700 रहेको छ। अब हेरौँ, अब बी नम्बरको ट्रान्जेक्सन्सलाई हेरौँ हामी। के छ त बी नम्बरमा हेरौँ त। A check of Rs 6,300 issued on 25 March 2018 was taken in the cash column of cash book, cash column of cash book instead of bank column. Question हामीले क्लियर बुझौँ। A check of Rs 6,300 issued, 6,300 को चेक इस्युड गर्यो, चेक काट्यो, कसैलाई दियो, कहिले? 25 March 2080 मा। Was taken in the cash column of cash book. Bank cheque issued गरेपछि त्यसलाई ब्याङ्क कोलनमा लेख्नुपर्ने हो, तर चाहिँ यहाँ के लेखिदियो त? क्यास कोलनमा लेखिदियो। Instead of bank column, bank कोलनमा लेख्नु पर्नेमा यो रकम चाहिँ क्यासबाट झिकेको, क्यास कम भएको भनेर गल्तीले लेखियो। And debited by the bank, तर ब्याङ्कले चाहिँ डेबिट गर्यो, ब्याङ्कबाट पैसा झिकियो। यो क्वेसन आयो। ल अब हेरौँ त हामीलाई पासबुक ब्यालेन्स कति रहेको छ त? 8,700। मानौँ क्यास बुक पनि 8,700 प्लसमा छ। ल यो ए नम्बरको ट्रान्जेक्सन्सबाट ल क्यास बुक र पासबुक हाम्रो 8,700 8,700 छ भनेर हामी सपोज गरौँ। अब हेरौँ त बी नम्बरको ट्रान्जेक्सन्समा 6,300 को चेक काट्यो तर क्यास घट्यो भनेर लेखेछ, यहाँ चाहिँ ब्याङ्क कोलनमा लेखेको रहेनछ। अब हामीले के बुझ्यौँ भने क्यास बुकमा ब्याङ्क कोलनको हामीले बनाउनु पर्ने हो, क्यासको त हामी रेकर्ड गर्दैनौँ। ब्याङ्क कोलन बी नम्बरको चाहिँ क्यास बुकको ब्याङ्क कोलनमा चाहिँ यहाँ इन्ट्री भएन। कहाँ इन्ट्री भइदियो त? क्यास कोलनमा इन्ट्री भयो, ब्याङ्क कोलनमा इन्ट्री भएन। तर ब्याङ्कले चाहिँ डेबिटेड गरियो, यो चेकको पैसा चाहिँ ब्याङ्कबाट घट्यो, ब्याङ्कको डेबिटको मतलब घट्यो, ब्याङ्कले यसलाई चाहिँ पैसा यति दियो। हामी क्वेसनलाई क्लियर तरिकाले बुझौँ कि चेक इस्युड गर्दैछ 6,300, चेक दियो कसैलाई 25 मार्च 18 मा, चेक दिएपछि त ब्याङ्कमा पैसा घट्यो भनेर हामी लेख्नुपर्ने हो नि, तर क्यास चाहिँ घटाइदियो, क्यास कोलनमा चाहिँ यति 6,300 रुपियाँ माइनस गरिदियो। गर्नु पर्थ्यो ब्याङ्क कोलनमा, तर क्यास कोलनमा उसले माइनस गरिदियो। अब क्यास कोलनमा के भयो हामी त्यो हेर्दैनौँ, हामी ब्याङ्क रिकन्सिलिएसन गर्दैछौँ। त्यसैले ब्याङ्कमा चाहिँ के भयो, ब्याङ्क कोलनमा चाहिँ के भयो हामी त्यो हेर्छौँ। त्यसैले यसलाई मैले यसरी रफ तरिकाले बुझाउन खोजेँ। क्यास बुकमा इन्ट्री भएन, क्यास बुकको चाहिँ ब्याङ्क कोलन हो, हामीले यसलाई ब्याङ्क कोलन बुझौँ, ब्याङ्क कोलनमा इन्ट्री नै भएन, तर ब्याङ्कले त डेबिट गरिदिएको छ नि, त्यो चेक हामी जसलाई दियौँ त्यसले चाहिँ ब्याङ्कबाट पैसा लिइसकेको बुझ्यो नि यहाँ। त्यसैले ब्याङ्कले त 6,300 घटाइदियो। हेरौँ है, अब यहाँ कति रहने भयो त ब्यालेन्स? अब चाहिँ यहाँ पहिले यति थियो, अब यहाँ जिरो इन्ट्री भएपछि घटेपछि त 8,700 नै ब्यालेन्स रहेको छ नि ब्याङ्क कोलन अफ क्यास बुकमा, तर यहाँ चाहिँ अब घट्ने भयो ब्यालेन्स। यसमा यो घटाउँदा कति रहने भयो त? 2,400 हुने भयो। अब त यो ट्रान्जेक्सनबाट हेरौँ त पासबुकमा ब्यालेन्स रह्यो 2,400 मात्रै, तर क्यासबुकमा त 8,700 देखियो नि यहाँ ब्यालेन्स। अब हामीले यो पासबुकलाई क्यासबुकसँग मिलाउनु पर्छ। यो बी नम्बरबाट हामीले के बुझ्यौँ कि क्यासबुकमा 8,700 देखियो र पासबुकमा चाहिँ 2,400 मात्रै देखियो। अब यो पासबुकलाई हामीले योसँग मिलाउनु पर्छ, योसँग बराबरी पार्नुपर्छ भने यहाँ हामीले जोड्ने घटाउने हो पासबुकमा, यदि हामी पासबुक लिएर बनाउँदैछौँ भने हामीले क्यासबुकमा जोड घटाउ गर्न मिल्दैन। त्यसैले यसमा अब जोडिदियौँ त 6300 जोडिदिएपछि हामीले कति पाउँछौँ त? यहाँ पनि 8700 बराबरी हुने भयो। अब यहाँ पनि 8700 बराबरी हुने भयो। अब हेरौँ त बराबरी पार्नको लागि हामीले के गर्यौँ त? पासबुकमा एड गर्यौँ। त्यसैले अब यसलाई हामी एड गर्नुपर्ने हुन्छ। तपाईँले क्लियर कुरा बुझ्नुभयो? अब हेरौँ एकचोटि म फेरि तपाईँलाई बुझाउँछु। चेक इस्युड गर्यो 6300 को, तर यो चेक चाहिँ क्यास बुकमा लेखिएछ गल्तीले। लेख्नु पर्थ्यो ब्याङ्क कोलनमा, तर क्यास कोलनमा लेखिएछ। भने ब्याङ्कमा त जिरो भयो नि, ब्याङ्कमा त केही असरै गरेन नि, पहिले जति थियो ब्याङ्क कोलनमा त्यति नै रहने भयो नि। तर ब्याङ्कले त्यो चेकको पैसा इस्युड गरिदियो, ब्याङ्कले त्यस ब्याङ्कबाट चाहिँ यो चेकको पैसा उसले लियो भने ब्याङ्कले त माइनस गर्छ नि, यहाँ माइनस गर्यो नि। अब ब्याङ्कमा कति देखियो त? 2400 ब्यालेन्स देखियो ब्याङ्क कोलनमा, ब्याङ्क पासबुकमा, तर क्यासबुकमा चाहिँ 8700 देखियो। बराबरी भयो त? फरक पऱ्यो भएन। अब पासबुकलाई क्यासबुकसँग बराबरी पार्नको लागि त फेरि यति यहाँ जोडिदिनुपर्छ नि हामी, त्यसैले जोडिदियौँ र बराबरी भयो। त्यसैले यसलाई हामी जोड्छौँ, एड गर्छौँ। अब यहाँ हेरौँ, अब हामीले क्यासबुकसँग मिलाउनको लागि पासबुकमा नै एड गर्नु पर्यो र पासबुकमा नै लेस गर्नु पर्यो। त्यसैले एड गर्दा अब बी नम्बरकोलाई हामीले एड गर्यौँ त के भयो? Cheque issued but not recorded in bank colon. देखिदिउँ, cheque issued but not recorded in bank colon of cash book. ल, चेक इस्युड गर्यो तर क्यास बुकको ब्याङ्क कोलनमा लेखिएन। कति त? 6300। ल, अब एड गरियो यसलाई चाहिँ। अब सी नम्बरको हेरौँ त के भन्दैछ। सी नम्बरको क्वेसनमा cheque paid into bank but omitted to be recorded in the cash book. ल, cheque paid into the bank, cheque ब्याङ्कमा जम्मा गर्न पठायो, पेड गर्दैछ, इस्युड गरेको होइन, चेक झिकेको होइन, चेक चाहिँ जम्मा गर्नलाई पठाएको, कसैले तिर्नु थियो र उसले चाहिँ चेक ल्याएर दियो। अब त्यो चेक हामी ब्याङ्कमा जम्मा गर्नलाई पठाउँदैछौँ। त्यसैले cheque paid into bank but omitted to be recorded in cash book. तर क्यास बुकमा चाहिँ लेख्नै छुटायो। हामीले चाहिँ चेक जम्मा गर्नलाई पठाइदियौँ, क्यास बुकमा पनि त ब्याङ्क लोनमा यति पैसा बढ्ने भयो ब्याङ्कमा भनेर लेख्नुपर्ने हो नि, तर अमिटेड भयो, छुट्यो, छुटाइदियौँ, लेखेनौँ। कति त? 4800। ल, अब हेरौँ त्यसलाई हामी रफबाट। सी नम्बरमा के भयो? मानौँ ल यति 8700 ब्यालेन्स छ क्यासबुक र पासबुकमा। अब चेक डिपोजिट गर्नलाई पठायौँ भने हाम्रो क्यासबुकमा त बढ्नुपर्ने हो नि पैसा, तर क्यासबुकमा हामीले लेख्नै छुटाइदियौँ भने ब्याङ्कमा त लेखेको होला, ब्याङ्कमा लेख्न छुटायो भन्ने कुरा त छैन। हेरौँ त, omitted in cash book, cash book मात्रै छुट्यो भनेको छ, ब्याङ्कमा त जम्मा गरेको होला नि, त्यसले ब्याङ्कमा क्रेडिट गरिदियो, जम्मा गरिदियो। अब ब्याङ्कमा कति हुने भयो त हाम्रो ब्यालेन्स? 8700 छँदैछ, यो फेरि क्रेडिट भयो, जोड भयो, थप्यो भने कति हुने भयो अब? 8700 प्लस 4800 इक्वल टु 13,500। ब्याङ्कमा चाहिँ क्रेडिट यति देखियो, तर यहाँ त इन्ट्री नै गरेन भने यहाँ त जति थियो मानौ 8700 मात्रै थियो नि सुरुमा, त त्यति नै देखियो। अब यो इन्ट्रीले चाहिँ पासबुकमा बढाइदियो नि ब्यालेन्स, यहाँ चाहिँ 13,500 भयो, यहाँ चाहिँ 8700 मात्रै भयो। अब यसलाई योसँग बराबर पार्दैछौँ, यो पासबुक हो क्यासबुकसँग बराबर पार्नुपर्ने हुन्छ हामीले। यो ट्रान्जेक्सन्सले चाहिँ सी नम्बरको ट्रान्जेक्सन्सले चाहिँ cheque paid into bank but omitted to be recorded in cash book, क्यासबुकमा रेकर्डै गरेन, लेख्दै लेखेन, यसको मतलब त्यसले क्यासबुकमा लेखेन भने त पासबुकमा त लेख्यो नि, जम्मा भयो नि।
त्यसैले यहाँ पासबुकमा ब्यालेन्स बढ्यो। अब पासबुकमा ब्यालेन्स बढिसकेपछि क्यासबुकसँग मिलान गर्नको लागि यहाँ चाहिँ जतिले बढेको छ त्यति हामी घटाइदिन्छौँ अथवा डेबिट गरिदिन्छौँ। अनि के हुने भयो त? अब हेरौँ त, 8700, यहाँ पनि 8700, दुईतिर 8700 हुने भयो। त्यसैले यसलाई घटाउने भयौँ हामी, यसलाई लेसमा लेख्छौँ। अब लेसमा लेखौँ त। अब यहाँ लेसलाई अलिक तल एड अरू गर्नुपर्ने हुनसक्छ, त्यसलाई हामी खाली ठाउँ छोडिदियौँ र अब चाहिँ हामी लेसलाई तलबाट हामी लेखौँ। लेस आउनेहरूलाई तलबाट हामी लेख्छौँ। कति नम्बर त? सी नम्बरको लेस हुने भयो। Cheque paid into bank but not recorded in cash book लेखिदियौँ हामी। यो न्यारेसन तपाईँले जसरी मिलाउँदा पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन। Cheque paid but not recorded in cash book, cheque paid but not recorded in cash book 4800। ल, यसरी हामी यसलाई माइनसमा लेख्यौँ। अब माइनसलाई हामी एक ठाउँ लेख्छौँ, अहिले चाहिँ प्लस प्लस भएकोलाई एक ठाउँ लेख्छौँ अनि त्यसपछि ट्याली गर्छौँ। अब हेरौँ अर्को डी नम्बरको क्वेसनमा के रहेको छ। डी नम्बरकोमा हेरौँ त, credit side of cash book has been overdraft by 740। Question चाहिँ हामीले क्लियर तरिकाले बुझौँ है। Credit side of cash book, cash बुकको क्रेडिट साइड भनेको छ के भन्यो त? Overcast by 740। Overcast भयो, क्यास बुकको क्रेडिट साइडमा ओभरकास्ट भयो, बेसी लेखियो। अब हेरौँ हामी यसलाई रफ तरिकाले। क्यास बुकको क्रेडिट साइड भनेको के हो त? क्यास बुकको क्रेडिट साइड भनेको पेमेन्ट साइड हो, ब्यालेन्स घट्यो। यसको मतलब 7000 कति छ? 740। ल, ओभरकास्ट यति, जति लेख्नु पर्थ्यो त्यसमा यति चाहिँ बेसी लेखियो। यसको मतलब बढी घट्यो, 1000 घट्नु पर्थ्यो भने 1700 घट्यो। त्यसैले 740 चाहिँ ओभरकास्ट भयो अरे क्रेडिट साइडमा। क्यास बुकको क्रेडिट साइड भनेको त झिक्ने साइड हो, माइनस हुने साइड हो, तर यहाँ चाहिँ रेकर्ड भएन, ओभरकास्टको चाहिँ यहाँ रेकर्ड भएन। मानौ 1740 लेख्नुपर्नेमा 1000 लेख्नुपर्नेमा 1740 चाहिँ क्यास बुकको क्रेडिट अनि 1000 चाहिँ, यसको मतलब यहाँ चाहिँ गल्तीले बेसी रकम झिक्यो। अब ब्यालेन्स बराबरी भयो त, हेरौँ त, 8700 यहाँ छ माइनस 740 इक्वल टु यहाँ चाहिँ 7960 रहने भयो, यहाँ चाहिँ 8700 नै रहने भयो, फरक पऱ्यो नि ब्यालेन्स। अब हेरौँ, यसलाई योसँग मिलाउनु पर्यो, पासबुकलाई क्यासबुकसँग मिलाउनु पर्यो भने के गर्ने? अब यसलाई हामीले पासबुकमा जोड्ने या घटाउने, किनभने पासबुकबाट हामी बनाउँदैछौँ भने यसमा पनि घटाइदिनु पर्यो 740। अब यहाँ पनि कति हुने भयो त? 7960। अब यहाँ पनि 7960 बराबरी भयो। त्यसैले यसलाई हामी माइनस गर्ने, घटाउने। अब माइनस गर्दाखेरि के लेख्नु पर्यो त? Credit side of the cash book has been overcast. ल, overcast D number, credit side of cash book, credit side of cash book overcast 740। तपाईँले यो लेख्न आएन भने तपाईँले क्वेसन लेखिदिनुहोस्, एमाउन्ट बाहेक क्वेसन सारिदिनुहोस्, केही फरक पर्दैन, मिल्छ। अब त्यसपछि ई नम्बरलाई हामी हेरौँ। ई नम्बरको क्वेसनमा के छ त हेरौँ त। Bank charge recorded twice in the cash book 500। Bank charge recorded twice in the cash book, cash बुकमा चाहिँ दुईचोटि लेखियो अरे 500 रुपियाँ, एकचोटि लेख्नुपर्ने हो तर क्यास बुकमा चाहिँ दुईचोटि लेख्यो। ब्याङ्क चार्ज भनेको मतलब ब्याङ्कमा ब्यालेन्स घट्यो, ब्याङ्कले चार्ज लियो, ब्याङ्कमा ब्यालेन्स घट्यो, 500 लेख्नुपर्नेमा 500 500 दुईचोटि क्यास बुकमा लेखियो।
अब हेरौँ है यसलाई अब कसरी हामीले बुझ्ने एउटा रफबाट। अब हेरौँ त क्यास बुकमा 500 लेख्नु पर्थ्यो घटाएको, तर दुईचोटि 500 500 लेख्यो, यसको मतलब 1000 रुपियाँ चाहिँ क्यास बुकमा माइनस भयो, तर ब्याङ्कमा चाहिँ कति त 500 मात्र, एकचोटि त लेख्नुपर्ने हो नि। ब्याङ्कमा चाहिँ 500 घट्यो, तर क्यास बुकमा चाहिँ 500 500 दुईचोटि लेख्यो, 1000 रुपियाँ घट्यो। अब हेरौँ त कति हुने भयो, यहाँ चाहिँ 6960, अब यहाँ चाहिँ कति हुने भयो त ब्यालेन्स, यहाँ चाहिँ 7460। अब बराबरी भयो त भएन नि। अब हेरौँ त क्यास बुकमा चाहिँ 6960, पासबुकमा चाहिँ 7460 देखियो। अब यसलाई योसँग मिलाउनु पर्यो भने यहाँ थप्नु पर्यो नि 500, किनभने 500को डिफरेन्स छ। अब हामी 500 यसलाई थपिदिन्छौँ। त्यसैले अब यसलाई हामीले के गर्यौँ त एड गर्ने भयौँ। त्यसैले यसमा अब एड गरिदिउँ, हामी एडमा लेखिदिउँ the bank charge twice recorded in cash book लेखौँ, bank charge twice recorded in cash book कति 500। यसरी हामी यसलाई रेकर्ड गर्छौँ। र अर्को लास्ट नम्बरको एफ नम्बरको हामी हेरौँ। A bill receivable of rupees 1750 which was discounted with the bank was dishonored on the due date. Bills receivable चाहिँ हामीले ब्याङ्कमा जम्मा गर्नलाई पठायौँ, तर ब्याङ्कले चाहिँ डिसअनर्ड गरिदियो। अब पाउनु पर्ने पैसा हामीले ब्याङ्कमा जम्मा गर्न पठायौँ भने हाम्रो क्यास बुक त अब बढ्ने भयो नि, 1750, 1750 हामीले यति पैसा ब्याङ्कमा जम्मा गर्न पठायौँ, क्यास बुकमा हामीले बढायौँ, तर यसले डिसअनर्ड गरिदियो, यसले चाहिँ रेकर्ड गरिदिएन। अब के भयो त हेरौँ त, यहाँ त ब्यालेन्स बढ्यो, त्यसैले यहाँ घटिरहेको छ, यहाँ त जतिको त्यत्तिकै छ, त्यसैले यहाँ पनि हामी जोड गरिदिन्छौँ, प्लस गरिदिन्छौँ बराबरी पार्नको लागि। त्यसैले यसलाई पनि अब हामी जोडिदिउँ, बिल्स रिसिभेबल डिसअनर्ड लेखौँ, बिल्स रिसिभेबल डिसअनर्ड कति त 1750। ल अब हामी डेबिट के अरे एड भएको जति सबैलाई जोडौँ। हेरौँ त यहाँ चाहिँ बिसी र एफ नम्बरको चाहिँ हामी एड गऱ्यौँ, त अब यतिलाई हामी एड गरौँ। एड गरेर कति हुने भयो भने 8550, 6 7 8550 हुने भयो। अब यो माथिको पासबुक ब्यालेन्स र यहाँको एडलाई जोडौँ हामी, कति भयो 8700 प्लस 8550 कति हुने भयो त 17,250 एड भएको हामीले यति। अब यो लेस गरेकोलाई पनि जोडौँ त, यो दुईटालाई हामी जोडौँ, कति हुने भयो 4800 प्लस 740 कति हुने भयो त 5540। अब यति यो चाहिँ प्लसको, यो चाहिँ माइनस, लेस गर्ने हो नि, यो हामीले यहाँ अगाडि बुझिरहेछौँ नि, यो लेस गर्ने हो। त्यसैले अब यसलाई हामी लेस गरिदिउँ, यसमा लेस गरौँ त कति हुने भयो त अब 17250 माइनस 5540 इक्वल टु कति हुने भयो 11,710 रुपियाँ। अब यो ब्यालेन्सलाई हामी के लेख्नुपर्ने भयो त यहाँ, यदि हामी पासबुकबाट ब्यालेन्सबाट ट्याली गर्दैछौँ, रिकन्सिलाइज गर्दैछौँ भने अब एन्सर आउनुपर्ने balance as per cash book. त्यसैले यहाँ हामी लेखौँ balance as per cash book. यसरी हामी रिकन्सिलाइज गर्न सक्छौँ। यदि पासबुक ब्यालेन्सबाट हामी मिलान गर्दैछौँ भने ब्यालेन्स एन्सर चाहिँ क्यास बुक आउँछ। यदि क्यास बुक ब्यालेन्सबाट हामी बनाउँथ्यौँ भने एन्सर चाहिँ पासबुक आउँथ्यो। र यसरी हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई सजिलो तरिकाले बनाउन सक्छौँ। Thank you, best of luck. Visit again to our YouTube channel.